विशेष गरेर आज हामी एक शोकको घडीमा उभिएका छौँ। यो पुसको ठन्डाको समयकालमा, त्यसै पनि हाम्रो मन चिसो भएको, शरीर चिसो भएको समयकालमा र हाम्रो ध्रुव तारा भनौँ, गायन क्षेत्रमा नेपाली समाजलाई एकताको सूत्रमा बाँध्नुहुने प्रशान्त तामाङको हिजो अकस्मात हृदयघात भएर उहाँको निधन भएको कुरा सुन्दा हामी सम्पूर्ण उहाँलाई माया गर्नुहुने, उहाँको गायकीलाई माया गर्नुहुने सबै सबै शोकित भएका छौँ। हामी दुःखको आजको घडीमा छौँ र आज यो बिजनबारी कैँजले क्षेत्रमा प्रगतिशील कला मञ्चको पक्षबाट र उहाँको दिवंगत आत्माले चिर शान्ति पाओस् भनेर हामी एउटा श्रद्धाञ्जली सभा यो आयोजना गरिरहेका छौँ र उपस्थित हुनुहुने मान्यजन जति पनि हुनुहुन्छ, यहाँहरू सबैलाई उहाँको चिर आत्माको शान्तिको निम्ति 1 मिनटको मौन धारणको निम्ति म विनम्र अपिल गर्दछु। धन्यवाद। र यसरी अब प्रशान्त तामाङ हामीमाझ रहेनन्। उहाँले नेपाली समाजलाई, गोर्खाली समाजलाई जुन प्रकारले एकताको सूत्रमा बाँध्नको निम्ति आफ्नो गायकीको माध्यमद्वारा जुन उचाइमा हामीलाई पुर्‍याए र यो उहाँको अतुलनीय योगदान हामीमा सधैँ रहिरहनेछ। अनि यसबारेमा प्रगतिशील कला मञ्चका वर्तमान महासचिव हाम्रा किरण छेत्री ड्याडीलाई दुई शब्द राखिदिनुहुन्छ भनेर म निवेदन गर्दछु।
प्रगतिशील कला मञ्च कैँजली क्षेत्रको तत्वावधानमा 2007 सालमा हामीले सर्वभारतीय गोर्खाहरूकै एउटा गौरव स्थापित गरेका थियौँ। प्रशान्त तामाङ इन्डियन आइडलको सिजन 3 को विजेता, हिजो मात्र उहाँको आकस्मिक निधनको खबरले हामी स्तब्ध बन्यौँ। त्यो समयमा यो भारतभित्र हामीले हाम्रो अस्तित्वको लडाइँ लडिरहेको बेलामा त्यो एउटा भारतको एउटा मञ्चमा पुगेर उहाँले हामीलाई प्रतिनिधित्व गरिरहँदा हाम्रो छाती गर्वले फुलिएको थियो। अनि प्रशान्त तामाङले हामी सबैलाई, सर्वभारतीय गोर्खाहरूलाई चिनाउने काम जो गरेका थिए, यो जुन चाहिँ उहाँको आकस्मिक निधनले सम्पूर्ण सङ्गीत प्रेमी मात्र नभएर सायद भारतभरिका सम्पूर्ण सङ्गीत प्रेमी सँगसँगै विश्वभरि बसेका नेपाली गीत सङ्गीतप्रति चासो अनि रुचि राख्ने सबैजनालाई यो आघात पुग्यो। अनि प्रगतिशील कला मञ्चको पक्षबाट हामीले यो हाम्रो एउटा गौरवलाई गुमायौँ, एउटा ध्रुव तारालाई गुमायौँ। यस दुःखद क्षणमा कैँजली बजार परिसरमा हामीले यसरी श्रद्धाञ्जली सभा, शोक सभा आयोजना गऱ्यौँ। हामी शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छौँ, सँगसँगै मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। धन्यवाद। यहाँ हामीसँग यसै क्षेत्रबाट एक वरिष्ठ व्यक्तित्व हामीसँग उपस्थित हुनुहुन्छ, आदरणीय सरोज कुमार प्रधान सर, उहाँलाई पनि यस सन्दर्भमा अलिकति केही कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु।
प्रगतिशील कला मञ्च केन्द्रीय क्षेत्र बिजनबारी दार्जिलिङको तत्त्वावधानमा आयोजित आजको श्रद्धाञ्जली सभा, श्रद्धा सुमन अर्पणको सभा जुन चाहिँ भइरहेछ है, म अति मनमा जुन चाहिँ अघि भनिहाल्यो, एकदम हाम्रो जुन चाहिँ नेपाली अथवा राष्ट्रिय स्तरकै भनौँ, एक आकाशका एउटा ध्रुव तारा यसरी गुमाउनु पर्यो। अघि भनिहाल्यो, सिजन 3का इन्डियन आइडलको सिजन 3का विजेता प्रशान्त तामाङ अब रहेनन्, हामीले गुमाउनु पर्यो है। र उहाँले धेरै कुरा हामीले धेरै उहाँलाई सहयोग पनि गरेको थियौँ। उहाँले हामीले एक सूत्रमा बाँधेर चाहिँ अघि भनिहाल्यो, कामना पनि गरेको थियौँ। र उहाँलाई अब उहाँको आत्माले शान्ति पाउन् भनेर राख्न चाहन्छु। धन्यवाद।
भेला भएर श्रद्धा सुमन प्रशान्त तामाङकोलाई व्यक्त गर्नु पाउँदा हामीले अलिकति भए पनि मनमा हामीले साहित्य कलाको एउटा संरक्षण र उहाँको योगदानको कदर गरौँ भन्ने हामीलाई लाग्छ। र आजको यो श्रद्धाञ्जली सभा सबैलाई धन्यवाद ज्ञापन गर्दै यही समाप्त भयो भन्ने म घोषणा गर्छु।
आएन। आएन।
सर।
आएन। होइन, ठिकै छ नि।
ल, तपाईँहरू सबैले क्यान्डल पनि बालिदिनुहोस् न। क्यान्डल त्यसो, त्यसो बालिदिनु। त्यसो, त्यसो, त्यसो बालिदिनु। आउनुहोस् न, क्यान्डलहरू बाल्नुहोस् न, प्रकाश आउनु न। हजुर, हजुर, त्यसो, त्यसो, त्यसो। यता छ, त्यसो, त्यसो बाल्नु। हुन्छ, एकदम किन भयो? हुन्छ नि भयो। अरू कसैले पनि ल्याएर पनि चढाउँदा हुन्छ। हुन्छ, त्यस्तो।
खै, बजाउनु त्यो।
त्यो बज्दैन नि।
ए। उसको गीत बजाइदिनु।
चढाउनुहोस्, चढाउनुहोस्। कर्म सर, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
दोकान किन बन्द?
आज बर्थडे छ मेरो।
दुईटा पुलिसहरू नि त्यो रिपोर्ट गर्ने।
ए, म नि यहाँ कार्यक्रम हुँदैछ क्या, अब म सकिहालेँ कि त्यहाँ भाइलाई जेरोसँग पठाउनुपर्छ होला। ल, एकछिनमा आएछ, म भन्छु, म।
दुई शब्द।
यसो फर्केर सबैजना क्या त्यहाँदेखि प्रेस गरौँ, गरिदिनु।
यसो गर्नु
आउनु यतापट्टि।
यसो फर्कनु।